BS TV Nepal. यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक। नमस्कार सम्पूर्णमा, म सुदीप सापकोटा आज पनि यहाँहरूमाझ गजल मुक्तकको भाग 3 लिएर उपस्थित भइसकेको छु। मेरा पहिलाका गजलहरू भाग 1 र भाग 2 मा यहाँहरूले अत्याधिक मन पराइदिनु भएको र हौसला प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज भने मैले चारवटा मुक्तक र दुईवटा गजल लिएर आएको छु। आज ढिलै नगरी म मुक्तक वाचनतर्फ लाग्छु। गजल मुक्तकको पहिलो चरणमा मुक्तक राखिएको छ। म मुक्तक वाचन गर्न चाहन्छु। कोही अमर छैन यहाँ, सबै एक दिन मरेर जानुपर्छ। कोही अमर छैन यहाँ, सबै एक दिन मरेर जानुपर्छ। स्मरण रहोस्, मर्नुभन्दा अघि केही गरेर जानुपर्छ। भोलिको राम्रोको लागि आजको खुसी बलि चढाउनुपर्छ। कोही अमर छैन यहाँ, एक दिन सबै मरेर जानुपर्छ। स्मरण रहोस्, मर्नुभन्दा अघि केही गरेर जानुपर्छ। भोलिको राम्रोको लागि आजको खुसी बलि चढाउनुपर्छ। अवगत होला नि, उज्यालो हुन पनि मिरमिरमा तारा झरेर जानुपर्छ। दोस्रो मुक्तक। तिमी पनि मेरै यादमा हराउँदैछौ, मलाई पनि त्यस्तै त्यस्तै गराउँदैछौ। घरि जीवनसाथी भन्छौ, घरि दाई भन्छौ। तिमी पनि मेरै यादमा हराउँदैछौ, मलाई पनि त्यस्तै त्यस्तै गराउँदैछौ। घरि जीवनसाथी भन्छौ, घरि दाई भन्छौ। थाहा छ मसँग कतै माया बस्छ कि डराउँदैछौ। थाहा छ मसँग माया बस्छ कि डराउँदैछौ। तेस्रो मुक्तक। मनका रहरहरूलाई विष पिलाएर अनलाइन आउने गर्छु। मनका रहरहरूलाई विष पिलाएर अनलाइन आउने गर्छु। फाटेको मन जन्तन सिलाएर अनलाइन आउने गर्छु। टन्न खेतीपाती छ अनि गोठभरि गाई बस्तु। मनका रहरहरूलाई विष पिलाएर अनलाइन आउने गर्छु। फाटेको मन जन्तन सिलाएर अनलाइन आउने गर्छु। टन्न खेतीपाती छ अनि गोठभरि गाई बस्तु। हजुर, म त बडो मुस्किलले फुर्सद मिलाएर अनलाइन आउने गर्छु। चौथो मुक्तक। अस्ति रुकुमको चौरझारीमा भएको त्यो घटना अनि त्यस पछाडि त्योभन्दा अगाडि बम विस्फोटमा परी 4 जना बालबालिकाको मृत्यु भएको घटना, यिनी घटनाहरूलाई अलिकति समावेश गरेर अलिकति जोडेर सरकारी व्यङ्ग्यको हिसाबले एउटा मुक्तक लेखेको छु। यो चौथो मुक्तक, अन्तिम मुक्तक पनि हो। सधैँ झगडा अनि बम बारुद कहिले सकिने? सधैँ झगडा अनि बम बारुद कहिले सकिने? अन्धविश्वासको लीला यो अद्भुत कहिले सकिने? सबै कुरा कागजमा मात्रै सीमित, व्यवहारमा हुन सकेनन्। सधैँ झगडा अनि बम बारुद कहिले सकिने? अन्धविश्वासको लीला यो अद्भुत कहिले सकिने? सबै कुरा कागजमा मात्रै सीमित, व्यवहारमा हुन सकेनन्। हत्या, बलात्कार अनि छुवाछुत कहिले सकिने? यी थिए मेरा मुक्तकहरू। अब म ढिलै नगरी यस एपिसोडका गजलहरू प्रस्तुत गर्न चाहन्छु। गजलहरू, एउटा गजल गरिबीको बारेमा लेखिएको छ भने पहिलो गजल गरिबीको बारेमा लेखिएको छ, दोस्रो गजल प्रेमिल मनको बारेमा लेखिएको छ। म ढिलै नगरी पहिलो गजल प्रस्तुत गर्न चाहन्छु। छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ। हजुर, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ। बरु बेलैमा गर्थे भने केही आज हुन्थ्यो होला अलिअलि, बरु बेलैमा गर्थे भने केही हुन्थ्यो होला अलिअलि, बेलैमा गरिन लगानी त्यसैले गरिब भएँ, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ। गर्न त गरेको थिएँ दुःखको खेती मैले पनि, गर्न त गरेको थिएँ नि दुःखको खेती मैले पनि, आकाशबाट बर्सिएन पानी त्यसैले गरिब भएँ, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ। पर्फ्युम छर्दै काँधमा रेडियो बोकेर आउने रहर त मेरो पनि हो, पर्फ्युम छर्दै काँधमा रेडियो बोकेर आउने रहर त मेरो पनि हो, बनेन मेरो पनि राहदानी त्यसैले गरिब भएँ, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ, बनेन मेरो पनि राहदानी त्यसैले गरिब भएँ। घरको जेठो बाटो सबै सम्हाल्नु पर्यो हिजो, घरको जेठो बाठो सबै सम्हाल्नु पर्यो हिजो, भाइ बहिनीलाई सुनाइन दुःखको कहानी त्यसैले गरिब भएँ। बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ, छैन एक पैसा आम्दानी त्यसैले गरिब भएँ। मैले बरु तिनीहरूको दुःखलाई आफ्नै दुःख सम्झिएँ। अन्तिम शेर, मैले बरु तिनीहरूको दुःखलाई आफ्नै दुःख सम्झिएँ। ए हजुर, मैले बरु तिनीहरूको दुःखलाई आफ्नै दुःख सम्झिएँ, तर दाइभाइले हेरेनन् दुःख पर्दा नि त्यसैले गरिब भएँ। बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ, भाइ बहिनीलाई सुनाइन दुःखको कहानी त्यसैले गरिब भएँ, बेलैमा गरिन लगानी त्यसैले गरिब भएँ, बिहान खाए बेलुका के खाने त्यसैले गरिब भएँ, बनेन मेरो पनि राहदानी त्यसैले गरिब भएँ। अब दोस्रो गजल। निष्ठुरीलाई माया गर्न खोजेर भुल भयो, निष्ठुरीलाई माया गर्न खोजेर भुल भयो, ढुङ्गामा माया भर्न खोजेर भुल भयो। निष्ठुरीलाई माया गर्न खोजेर भुल भयो, ढुङ्गामा माया भर्न खोजेर भुल भयो। उसको कठोरताको बाढीले लट्ठे पुल पनि बगाएर लग्यो, उसको कठोरताको बाढीले लट्ठे पुल पनि बगायो हजुर। म साधु साधु उसको कठोरताको बाढीले लट्ठे पुल पनि बगाएर लग्यो हजुर। म साँघु राखी तर्न खोजेर भुल भयो, उसको मनको गौचरणमा विषै विष भरिएको रहेछ, उसको मनको गौचरणमा विषै विष भरिएको रहेछ, अमृत सम्झी चर्न खोजेर भुल भयो। निष्ठुरीलाई माया गर्न खोजेर भुल भयो, ढुङ्गामा माया भर्न खोजेर भुल भयो। उसको मन कठोरताको कालो छिद्र रहेछ, ए हजुर, उसको मन कठोरताको कालो छिद्र रहेछ, मैले प्रेमको प्रकाश छर्न खोजेर भुल भयो, ढुङ्गामा माया भर्न खोजेर भुल भयो। जसलाई प्रेम एउटा समय बिताउने नाटक थियो, ए हजुर, जसलाई प्रेम एउटा समय बिताउने नाटक थियो, उसको प्रेममा पर्न खोजेर भुल भयो। निष्ठुरीलाई माया गर्न खोजेर भुल भयो, अमृत सम्झी चर्न खोजेर भुल भयो, साँघु राखी तर्न खोजेर भुल भयो। हवस् त, यी थिए यस एपिसोडका गजल अनि मुक्तकहरू, एपिसोड 3 गजल मुक्तकहरू यहाँहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते। अनि जाँदा जाँदै मेरो गजल मुक्तक मन परेदेखि यहाँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।
सङ्गमजी हुनुहुन्छ।